मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिका 1 चराङमा स्थानीय उपभोक्ता समिति मार्फत च्याङग्रा फार्म सञ्चालनमा आएको छ। च्याङ्ग्राको नस्ल सुधार, पाठापाठी उत्पादन तथा च्याङ्ग्राको पस्मिना उत्पादन गर्न खोलिएको फार्ममा अहिले पाठापाठी सहित झन्डै 600 बढी च्याङ्ग्रा पालन गरिएको छ। हिमाली आयोजनाको केन्द्र बन्द भएपछि अलपत्र परेको च्याङ्ग्रा पालन स्रोत केन्द्र स्थानीय उपभोक्ताले सम्हालेका छन्।
च्याङ्ग्रा पालन स्रोत केन्द्र भन्नेले दुईवटा फार्ममा लगभग तपाईँको 500 होला। यसपालि चाहिँ लगभग 150 जति छ।
2076 सालअघि स्थापना गरिएको च्याङ्ग्रा पालन स्रोत केन्द्र केही समयपछि बन्द भएको थियो। पूर्ण रूपमा नेपाल सरकारलाई हस्तान्तरण भई नसकेको केन्द्र राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्थापन तथा प्रबन्धन केन्द्र मार्फत सञ्चालनमा रहेको छ। अहिले केन्द्रमा एकजना फार्म व्यवस्थापक सहित 5 जना गोठाला राखेर च्याङ्ग्राको रेखदेख हुँदै आएको छ। च्याङ्ग्राको दुई स्थानमा स्रोत केन्द्रको लागि कार्यालय स्थापना तथा फार्म निर्माण गर्न आवश्यक भौतिक पूर्वाधार निर्माण भएको छ। फार्मको स्रोत केन्द्रमा वर्षेनी 150 भन्दा बढी च्याङ्ग्राको पाठापाठी उत्पादन हुने गरेका छन्। गत वर्षदेखि पस्मिना उत्पादन गरी बिक्री पनि सुरु भएको छ। फार्ममा उमेर पुगेका र हटाउनु पर्ने च्याङ्ग्राका च्याङ्ग्रा स्थानीय उपभोक्ताले बिक्री गर्ने गरेका छन्।